दर्शकवृन्द, mega power star Ramcharan starrer film पेद्दीले box अफिसमा आज 12 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्मको नेपाल भारतका साथसाथै वर्ल्ड वाइड बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, बुच्ची बाबु सनाको लेखन एवं निर्देशनमा तयार भएको फिल्मको शीर्ष भूमिकामा हामीले रामचरणका साथमा जाह्नवी कपूर, डाक्टर शिव राजकुमार, जगपति बाबु, दिव्येन्दु शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। माइथ्री मुभी मेकर्स र सुकुमार राइटिङ्सको प्रस्तुतिमा वृद्धि सिनेमाजले निर्माण गरेको फिल्ममा भेङ्कटा सतीश किलारुको लगानी छ। फिल्मका सहनिर्माता भने ईशान सक्सेना हुन्। पहिलो दिन हिन्दी, तेलुगु, तमिल, कन्नडा र मलयालम गरी 5वटा भाषामा विश्वव्यापी 6500 भन्दा बढी स्क्रिनका साथ प्रदर्शनमा आएको फिल्मले नेपालमा पनि हिन्दी भर्जनबाट लगभग 166वटा सो पहिलो दिनको लागि प्राप्त गरेको थियो। आज 12औं दिनमा पनि नेपालमा 84वटा सो फिल्मले प्राप्त गरेको थियो। यो फिल्मले हिजो 11 दिनमा नेपालमा लगभग 1 करोड 40 लाख हाराहारीको व्यापार गरेको प्रक्षेपण छ। फिल्मले आज 12औं दिन सोमबार वर्किङ डे भएका कारणले जम्मा 1.5 देखि 2 लाख हाराहारीको मात्रै व्यापार गरेको छ। अब कुरा गरौँ फिल्मको भारतीय बक्स अफिस कलेक्सनको बारेमा। यो चलचित्रले बक्स अफिसमा सुरुवाती 10 दिनमा सबै भाषाबाट अल इन्डिया नेट कलेक्सन 235 करोड 61 लाख भारूको गरेको थियो। हिजो 11औं दिन आइतबार सार्वजनिक बिदा भएका कारणले भारतमा 12 करोड 10 लाखको नेट कलेक्सन गर्दा आज 12औं दिन भने लगभग 60% हाराहारीको ड्रप लिँदै फिल्मले बक्स अफिसमा अर्ली इस्टिमेट आँकडाको हिसाबले 4 करोड 50 लाख हाराहारीको व्यापार गर्दैछ। यसैका साथ फिल्म पेद्दीको सुरुवाती 12 दिनको all language all India net collection 252 crore 21 lakh भारु हुन्छ, जसको ग्रस कलेक्सन भने 307 करोड 68 लाख भारु हुन आउँछ। निर्माताको आँकडा अनुसार फिल्मले बक्स अफिसमा अहिलेसम्म वर्ल्ड वाइड ग्रस कलेक्सन 398 करोड भारुको गरेको छ। 350 करोडको बजेटमा तयार भएको फिल्मले विश्वव्यापी हिटको ट्याग प्राप्त गर्न 490 करोडको व्यापार गर्नुपर्ने हुन्थ्यो, किनभने फिल्मको थिएटिकल राइट 220 करोडमा बिक्री भएको हो। अब 700 करोड कमाउन भने पर्दैन। अब फिल्मलाई 490 करोड कमाउन पनि धेरै गाह्रो पर्ने देखिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या।